Hello everyone, today we will be studying about representation of negative numbers. हामीले योभन्दा अगाडिको क्लासेसहरूमा के पढेको छौँ भन्दा डिजिटल डिभाइसेसहरूले चाहिँ सधैँ 0 र 1 मा मात्रै काम गर्न सक्छ। उसले जुनसुकै डेटालाई पनि 0 1 मा बाइनेरीमा कन्भर्जन गर्छ, त्यसमा विभिन्न अपरेसन्सहरू गर्छ। फर इक्जाम्पल त्यो एडिसन हुनसक्छ, सब्सट्र्याक्सन हुनसक्छ, लजिकल अपरेसन्सहरू हुनसक्छ है। अब म्याथमेटिकल अपरेसन्स गर्दा जस्तो फर इक्जाम्पल मैले चाहिँ 5 माइनस 6 गरेँ भने रिजल्ट कति आउँछ त? नेगेटिभ 1 आउँछ। सधैँ रिजल्ट पोजिटिभ आउँछ भन्ने हुँदैन। अब यस्तो नेगेटिभ नम्बर्सलाई चाहिँ कम्प्युटरले कसरी बुझ्छ त? कम्प्युटरले त रिप्रेजेन्ट गर्ने भनेको सधैँ 0 र 1 मा मात्रै हो है। 0 र 1 बाहेक यहाँ प्लस माइनस पोजिटिभ नेगेटिभ भन्ने कुरा त देखिँदैन हैन। यस्तो कुरालाई चाहिँ हामी विभिन्न टेक्निक्सहरूबाट नेगेटिभ नम्बरलाई रिप्रेजेन्ट गर्न खोज्छौँ, यो प्रब्लमलाई सल्भ गर्न खोज्छौँ। फर्स्टमा छ साइन म्याग्निट्युड, साइन म्याग्निट्युड छ। सेकेन्डमा हामीसँग वान्स कम्प्लिमेन्ट छ र थर्डमा छ टुज कम्प्लिमेन्ट। यो तिनवटा टेक्निक्सहरू युज गरेर चाहिँ हामीले नेगेटिभ नम्बर्सलाई रिप्रेजेन्ट गर्छौँ कम्प्युटर्समा अथवा कुनै पनि डिजिटल डिभाइसमा। सबभन्दा सिम्पलेस्ट र पुरानो यो पाइनियर टेक्निक भनेको चाहिँ साइन म्याग्निट्युड छ। साइन म्याग्निट्युड भनेको चाहिँ दुईटा वर्ड देख्न सकिन्छ, एउटा साइन भयो, अर्को म्याग्निट्युड भयो। मतलब जस्तो मैले अघि +5 भनेर लेखेँ भने यो पार्ट साइन भयो हैन, त्यसै गरी यो 5 भनेको चाहिँ म्याग्निट्युड भयो। -5 लेखेँ भने यो माइनस भनेको साइन भयो, 5 भनेको म्याग्निट्युड भयो। यहाँ साइन र म्याग्निट्युडमा चाहिँ कुनै पनि नम्बरलाई डिभाइड गरिएको छ भने यस्तोलाई साइन म्याग्निट्युड रिप्रेजेन्टेसन भनेर भनिन्छ है। फर इक्जाम्पल मैले 101, 101 यो बाइनेरीमा छ, यसलाई डेसिमलमा कन्भर्ट गर्नुभयो भने 5 आउँछ। यो 5लाई चाहिँ साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा रिप्रेजेन्ट गर्नु पर्यो भने हामी यदि यो पोजिटिभ 5 छ भने यसलाई हामी अगाडिपट्टि 0 राख्छौँ। जस्तो 0 1 0 1 यो भनेको पोजिटिभ 5 भयो है, र अगाडि 1 1 0 1 लेख्यो भने यो चाहिँ नेगेटिभ 5 हुन्छ। के हेरिन्छ त भन्दा सबभन्दा लेफ्ट मोस्ट बिट हेरिन्छ है, एमएसबी पनि भनिन्छ जसलाई most significant bit. Most significant बिटको value चाहिँ यदि 1 छ भने त्यो चाहिँ नेगेटिभ नम्बर भन्ने बुझिन्छ। त्यसै गरी मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ 0 छ भने त्यो चाहिँ पोजिटिभ नम्बर भन्ने बुझिन्छ। यो चाहिँ साइन म्याग्निट्युड रिप्रेजेन्टेसन भयो, एउटा रिप्रेजेन्ट गर्ने तरिका हो है। त्यसै गरी हामीसँग छ वान्स कम्प्लिमेन्ट। वान्स कम्प्लिमेन्टमा हामी के गर्छौँ त भन्दाखेरि जस्तो मैले 5 लेखेँ है, यो 5 म्याग्निट्युड मात्रै छ, यसको साइन पोजिटिभ नेगेटिभ मैले केही पनि लेखिनँ। यो 5लाई हामी 1 0 1 बाइनेरीमा रिप्रेजेन्ट गर्दा 1 0 1 लेख्छौँ होइन त। अब यसको चाहिँ वान्स कम्प्लिमेन्ट भनेको के हुन्छ त भन्दा इन्डिभिजुअल बिट्सहरू जति पनि छ यो सबै बिट्स, जस्तो 1 0 1 यो तिनवटा बिट्सहरू छ नि त, यो भनेको तपाईँको एमएसबी भयो होइन, त्यसै गरी यो भनेको एलएसबी भयो। अब यो तिनवटै बिट्सलाई चाहिँ हामीले इन्भर्ट गर्नु पर्यो, फ्लिप गर्नु पर्यो है। जस्तो 1लाई इन्भर्ट गर्दा 0 हुन्छ होला, 0लाई इन्भर्ट गर्दा 1 हुन्छ होला, त्यसै गरी 1लाई इन्भर्ट गर्दा 0 हुन्छ होला। यो भनेको चाहिँ हाम्रो वान्स कम्प्लिमेन्ट भयो। वान्स कम्प्लिमेन्ट भनेको सबै बिट्सलाई चाहिँ इन्भर्ट गर्ने। 1 0 1 भनेको +5 हो भने नेगेटिभ 5लाई रिप्रेजेन्ट गर्नु छ भने सबै इन्भर्टेड बिट्सले चाहिँ नेगेटिभ 5लाई रिप्रेजेन्ट गर्ने भयो, यदि हामीले एउटा स्ट्यान्डर्ड फलो गर्दैछौँ जसलाई वान्स कम्प्लिमेन्ट भनिन्छ। बुझ्यौ? जस्तो युएसतिर मेजरमेन्टको लागि फुट युज गरिन्छ, नेपालमा मिटर युज गरिन्छ होइन, उता माइल्स पर आवर भनिन्छ, नेपालमा किलोमिटर पर आवर भनिन्छ। त्यस्तै हो, कुन तरिकाले रिप्रेजेन्ट गर्ने, नापेको त स्पिड नै हो नि त होइन। त्यसै कुन तरिकाले रिप्रेजेन्ट गर्ने त नेगेटिभ नम्बर्सलाई हामीले अघि जसरी साइन म्याग्निट्युडबाट पनि रिप्रेजेन्ट गर्न सक्छौँ अथवा अहिले जसरी वान्स कम्प्लिमेन्टबाट पनि रिप्रेजेन्ट गर्न सकिन्छ है। अब हामी वान्स कम्प्लिमेन्ट युज गरेर सब्सट्र्याक्सन पनि गर्न सकिन्छ। जस्तो अहिले मैले इक्जाम्पल मात्रै दिएँ, डिटेलमा हामी एकछिनमा हेर्छौँ है त। 5 माइनस 3 गर्नुपर्ने छ अरे, यसको रिजल्ट 2 हुन्छ, हामीलाई थाहा छ है। यो चाहिँ बेस 10मा छ। बेस 10 भनेको हामीले डे टु डे लाइफमा युज गर्ने डेसिमल नम्बर सिस्टम भयो। अब यो बेस 10मा भएको कुरालाई हामीले बाइनेरीमा गर्नुपर्ने छ अरे। कम्प्युटरले कसरी गर्ने छ त? कम्प्युटरले गर्दा यो 5लाई जस्तो 5 माइनस 3 2 हुनु पऱ्यो। यसैलाई कसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ भन्दा 5 प्लस माइनस 3 पनि गर्न सकिन्छ नि त। यो भनेको पनि 2 नै हुन्छ होइन त। 5 प्लस माइनस 3, मैले के मात्रै चेन्ज गरेँ यहाँनिर, प्लस र माइनस लेखेँ होइन त, लेख्न पाइयो नि त होइन त। माइनस 3 भनेको प्लस माइनस 3 पनि लेख्न पाइन्छ है। भन्नुको मतलब हामीले सब्सट्र्याक्सन गर्दैछौँ भने एडिसनबाट पनि सब्सट्र्याक्सन गर्न सकिँदो रहेछ। के चाहियो त हामीलाई? एउटा नेगेटिभ नम्बर चाहियो है। अब के गर्छौँ, यो 5को इक्विभ्यालेन्ट 101 भनेर लेख्छौँ है। त्यसपछि घटाउनु पर्ने नम्बर कति छ त? 3 होइन त। 3 भनेको 011 हुन्छ। अब 011 भनेको त पोजिटिभ 3 हो। हामीले के गर्नुपर्ने छ त? नेगेटिभ 3 निकालौँ। नेगेटिभ 3 भनेको यसलाई इन्भर्ट गर्नु पर्यो, वान्स कम्प्लिमेन्ट निकाल्नु पर्यो। वान्स कम्प्लिमेन्ट भनेको 1 0 0 हुने भयो। अब यो नेगेटिभ 3 भयो, यो पोजिटिभ 5 भयो। यो 5 प्लस माइनस 3 गर्दा यो दुईवटा जोड्दाखेरि चाहिँ हाम्रो रिजल्ट आउने भयो। रिजल्ट हेरौँ है त। 1 प्लस 0 भनेको 1 हुन्छ, 0 प्लस 0 भनेको 0 हुन्छ र 1 प्लस 1 भनेको 1 क्यारी 0 हुन्छ भनेको यहाँ 0 0 1। अब हामी मुभ हौँ टुज कम्प्लिमेन्टमा है त। टुज कम्प्लिमेन्टमा चाहिँ हामी के गर्छौँ भन्दा नेगेटिभ नम्बरलाई रिप्रेजेन्ट कसरी गर्छौँ त टुज कम्प्लिमेन्टको फर्ममा है। अब यसमा चाहिँ हामी सबभन्दा फर्स्टमा कुनै पनि नम्बरको वान्स कम्प्लिमेन्ट नै निकाल्छौँ। जस्तो प्लस 5 छ भने प्लस 5को बाइनरी रिप्रेजेन्टेसन 0 1 0 1 हुन्छ, हामीलाई थाहा भइसकेको छ है। अब यसको चाहिँ निकाल्नुपर्ने छ टुज कम्प्लिमेन्ट, अर्थात् माइनस 5 निकाल्नु छ भने हामीले फर्स्टमा यसको वान्स कम्प्लिमेन्ट निकाल्ने हो है। जस्तो प्लस 5 भनेको 1 0 1, 4 बिटमा लानु छ भने ल 4 बिटमा लानको लागि 0 1 0 1 लेख्न पाइयो। तपाईँले 3 बिटमा गर्नुभए पनि समस्या छैन है। यो बेस 2मा छ, यो हाम्रो बेस 10मा छ। अलिकति चेन्ज गरौँ, थोरै बाक्लो भयो। अब नेगेटिभ 5लाई कसरी रिप्रेजेन्ट गर्ने त भन्दाखेरि टुज कम्प्लिमेन्टको फर्ममा है। यसको वान्स कम्प्लिमेन्ट निकाल्ने। यसको वान्स कम्प्लिमेन्ट भनेको के हुन्छ त? हरेक बिट्सलाई चाहिँ इन्भर्ट गर्नु पर्यो है। जस्तो यो 1 हुने भयो, 1को 0 हुने भयो, त्यसै गरी 0को 1 हुने भयो, लास्टको 1को 0 हुने भयो है। 1 0 1 0 भनेको चाहिँ यसको वान्स कम्प्लिमेन्ट हो। यसमा एक्स्ट्रा काम गर्नुपर्ने छ, प्लस 1 गर्नुपर्ने हुन्छ, अनि हामीलाई आउँछ रिजल्ट चाहिँ टुज कम्प्लिमेन्ट आउँछ। यसमा 1 जोड्दा 0 प्लस 1 भनेको 1 हुन्छ, 1 जस्ता त्यस्तै 0 1 आउने भयो। यो भनेको हाम्रो टुज कम्प्लिमेन्ट भयो है। के बुझियो त भन्दाखेरि टुज कम्प्लिमेन्ट भनेको चाहिँ is equals to ones complement plus 1 है। यसलाई चाहिँ हामी टुज कम्प्लिमेन्ट भनेर भन्छौँ। त्यही कुरा यहाँ स्लाइडमा पनि देख्न सकिन्छ। यो प्लस 5 पोजिटिभ 5लाई रिप्रेजेन्ट गर्न 0 1 0 1 भइहाल्यो होइन। अब माइनस 5को लागि यसको हामीले पहिला वान्स कम्प्लिमेन्ट निकाल्यौँ। यो भनेको अघि जसरी वान्स कम्प्लिमेन्ट अनि त्यसमा 1 जोड्यौँ, वान्स कम्प्लिमेन्टमा 1 जोड्यौँ, 1 0 1 1 आयो रिजल्ट है। यहाँनिर 1 0 1 1 आयो। यो चाहिँ हाम्रो टुज कम्प्लिमेन्ट भयो है। यसरी चाहिँ टुज कम्प्लिमेन्ट निकाल्न सकिन्छ। टुज कम्प्लिमेन्टबाट पनि हामीले सब्सट्र्याक्सन गर्न सक्छौँ है। अब सब्सट्र्याक्सन कसरी गर्ने त यो डिफ्रेन्ट रिप्रेजेन्टेसन्सबाट, त्यो हेरौँ है त।